क्रिश्चियन धर्मका संस्थापक येशू ख्रीष्टको जन्मोत्सव अर्थात् क्रिसमस डे संसारभर मनाइँदै नेपालमा आज सार्वजनिक बिदा। क्रिसमस डेको उपलक्ष्यमा तपाई सम्पूर्णलाई विशेष शुभकामना। निर्वाचन नभए संसद पुनर्स्थापनाको विकल्प नभएको नेपाली कांग्रेसका महामन्त्री गगन कुमार थापाको भनाई। आफूलाई सोध्ने साथीहरूलाई संसद पुनर्स्थापनाको माग लिएर अदालत जान नभनेको गगन थापाको स्पष्टोक्ति। प्रदेशको समानुपातिक सूचीमा रहेका 19 जनाको नाम हटाउने कांग्रेसको निर्णय। कांग्रेसभित्र उठ्यो 15औं महाधिवेशनको कार्यतालिका संशोधन गर्नुपर्ने माग। कार्यतालिका देखाएर महाधिवेशन टार्न खोजियो, विशेष महाधिवेशनको अडान भने नछाडेको नेपाली कांग्रेसका महामन्त्री गगन कुमार थापाको भनाई। अधिवेशनको नाममा छलछाम गर्ने कुराले पार्टीलाई ठूलो क्षति बनाउने नेपाली कांग्रेसका महामन्त्री गगन कुमार थापाको धारणा। महाधिवेशन नगरी कांग्रेस चुनावमा नजाने गगन कुमार थापाको स्पष्टोक्ति। तत्कालीन गृहमन्त्री रमेश कुमार लेखकलाई आयोगमा बयान दिन जान नेपाली कांग्रेसका नेताहरूको सुझाव। पार्टी सभापति शेरबहादुर देउवाले भने नजान दबाब दिइरहेको कांग्रेस नेताहरूको दावी। कांग्रेस केन्द्रीय कार्य सम्पादन समितिको बैठक आज दिउँसो 1 बजे पुनः बस्ने। बैठकमा महाधिवेशनको कार्यतालिका र क्रियाशील सदस्यताबारे अहिलेसम्म भएको प्रगतिबारे छलफल हुने कांग्रेसका प्रवक्ता प्रकाश शरण महतको जानकारी। चुनाव लड्न मन्त्रीबाट राजीनामा दिने संकेतमा कुलमान घिसिङ भने नयाँ शक्ति सबै मिलेर अगाडि बढ्दछौँ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा र राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालबीच एकता गर्ने सहमति। यही पुस 16 गते राष्ट्रिय सभागृहमा हुँदैछ पार्टी एकताको घोषणा। समानुपातिकमा छुटेका आकांक्षीहरूलाई पुनः अवसर दिने र भर्चुअल मूल्याङ्कनको व्यवस्था गरिने राष्ट्रिय स्वतन्त्र पार्टी सचिवालय बैठकको निर्णय। आगामी निर्वाचनबारे छलफल गर्न सरकारी राजनीतिक समाज समितिका पदाधिकारी राष्ट्रिय स्वतन्त्र पार्टीको कार्यालयमा, सरकार नै राजनीतिक दलको कार्यालयमा पुग्नु सकारात्मक भएको राष्ट्रिय स्वतन्त्र पार्टीका प्रवक्ता मनिष झाको भनाई। विगतमा सरकार खोज्दै सिंहदरबार जानुपर्ने अवस्थाको अन्त्य गर्दै अहिलेको सरकार नै राजनीतिक दलको कार्यालयमा पुग्नु सकारात्मक रहेको उल्लेख। नेपाली कम्युनिस्ट पार्टी नेकपाले माग्यो समानुपातिक उम्मेद्वारको नाम, युवालाई प्राथमिकता दिइने, अवसर पाएकालाई नदोहोर्याउने नेपाली कम्युनिस्ट पार्टी नेकपाको बटम लाइन। कुनै हस्तक्षेप नहुँदा 100 दिनमा 40 ठूला मुद्दा अदालत पुगेको सरकारका प्रवक्ता एवं सञ्चार मन्त्री जगदीश खरेलको भनाई। चुनाव तोकेकै मितिमा हुने मन्त्री जगदीश खरेलको दावी। सरकारले अब सामाजिक सञ्जाल बन्द नगर्ने उल्लेख। नेपाल संगीत तथा नाट्य प्रज्ञा प्रतिष्ठानका पदाधिकारी र प्रधानमन्त्री सुशीला कार्कीबीच भेटवार्ता। लगानी वृद्धि गराउन सरकार प्रयासरत रहेको अर्थमन्त्री रामेश्वर खनालको भनाई। जेनजी आन्दोलनका क्रममा मुलुकमा 84 अर्बको नोक्सानी भएकाले पुनः त्यस्तो घटना नदोहोरिन नदिन नागरिक सचेतना हुनुपर्ने अर्थमन्त्री रामेश्वर खनालको धारणा। 21 फागुनमै चुनाव हुने र कति पनि शङ्का नगर्न अर्थमन्त्री रामेश्वर खनालको सबै नागरिकहरूलाई आग्रह। फागुन 21 को निर्वाचनका लागि आन्तरिक तयारी र अन्तर्राष्ट्रिय सहयोग एवं समर्थन जुटिसकेको अर्थमन्त्री रामेश्वर खनालको भनाई। मोडेल एलिजा गौतम अर्थात् ऋषि धमलाकी पत्नी आम जनता पार्टी आजपामा प्रवेश। आजपामा पाइने एलिजा गौतमले उपाध्यक्षको पद। नेपाल ट्रस्टको जग्गा लिजमा दिँदा ठगी गरेको आरोप खेपेका तत्कालीन सचिव अर्जुन बहादुर कार्की र सहसचिव लेखबहादुर कार्कीलाई धरौटीमा छान्न काठमाडौँ जिल्ला अदालतको आदेश। अदालतद्वारा तत्कालीन सचिव अर्जुन बहादुर कार्कीलाई 6 लाख रुपियाँ धरौटी र पूर्व सहसचिव लेखबहादुर कार्कीसँग 10 लाख रुपियाँ धरौटी माग। राजनीतिक दलहरूसँगको छलफल सकारात्मक र फलदायी भएको अन्तरिम सरकारका कानून न्याय तथा संसदीय मामिला मन्त्री अनिल कुमार सिन्हाको भनाई। फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचनलाई कसरी प्रभावकारी, धाँधली रहित र स्वतन्त्र एवं सहज बनाउन सकिन्छ भन्ने बारे विभिन्न राजनीतिक दलहरूसँग छलफल सकारात्मक भएको धारणा। क्रिप्टोकरेन्सीको कारोबारमा संलग्न रहेको अभियोगमा काठमाडौँ महानगरपालिका 14 का 36 वर्षीय विशाल डंगोल तथा मोरङको मेक्लाजुङ गाउँपालिका 1 घर भई हाल काठमाडौँ महानगरपालिका 14 कनकी बस्ने 45 वर्षीय उमेश श्रेष्ठ विरुद्ध जिल्ला अदालत काठमाडौँमा मुद्दा दर्ता। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका प्रवक्ता ज्ञानेन्द्र शाही जुम्ला, ललितपुर 1, भक्तपुर 1, रूपन्देही 2, सुर्खेत 2 र कञ्चनपुर 2बाट प्रतिनिधि सभा निर्वाचनका लागि 6 क्षेत्रबाट सिफारिस। सुदूरपश्चिममा हस्पिटल बेस्ड म्यानेजमेन्ट सिस्टम फोहोर मैला व्यवस्थापन प्लान्ट खरिदमा अनियमितता भएको सार्वजनिक लेखा समितिको ठहर। छानबिनका लागि लेखा समितिको अख्तियारलाई आग्रह। बुटोल स्थित गौतम बुद्ध सामुदायिक मुटु अस्पतालले सरकारसँग मुटु अस्पतालले माग्यो सरकारसँग उपचार बापतको 18 करोड रुपियाँ। भुक्तानी पाउन बाँकी रकम पुस मसान्तसम्म प्राप्त नभएमा माघ 1 गतेदेखि मृगौलाका बिरामीहरूको निशुल्क डायलिसिस सेवा र मुटु उपचारमा प्रदान गर्दै आएको 1 लाख रुपियाँ बन्द गर्न बाध्य हुने अस्पतालको जानकारी। मुगुमा भाइरल ज्वरोको प्रकोप, एउटै वडाका 5 जनाको ज्यान गयो। 24 घण्टाभित्र विशेषज्ञ टोली पठाउन मन्त्री समक्ष माग। अस्पतालमा बिरामीको चाप, स्थिति नियन्त्रण बाहिर रहेको स्वास्थ्य कर्मीहरूको भनाई। त्रिभुवन विश्वविद्यालय त्रिवीको 51औं दीक्षान्त समारोह आज। समारोह त्रिपुरेश्वर स्थित रङ्गशालामा हुँदै दीक्षान्त समारोहमा 89,199 विद्यार्थी सहभागी हुने परीक्षा नियन्त्रण कार्यालय बल्खुका प्रवक्ता कविराज पौडेलको जानकारी। बाक्लो कुहिरोसँगै शीतलहरले जनजीवन प्रभावित भएपछि कपिलवस्तुका 4 स्थानीय तहको विद्यालय बन्द। शेयरबजार सामान्य बढ्यो। शेयरबजार परिसूचक नेप्से 1.37% बढेर 2585.87 बिन्दुमा। सुन चाँदी भाउको नयाँ कीर्तिमानी। सुन तोलाको 2,68,100 रुपियाँमा कारोबार। त्यस्तै चाँदी एकै दिन तोलामा 165 रुपियाँले बढेर तोलाको 4,420 रुपियाँमा कारोबार भइरहेको सुन चाँदी महासंघको जानकारी। अन्तर्राष्ट्रिय खबरमा भारत र बङ्गलादेश बीच तनाव बढ्दो, संयमता अपनाई संवाद मार्फत सम्बन्ध सुधार्न कूटनीतिज्ञको सुझाव। चीनमा कार दुर्घटना हुँदा बालबालिका सहित 8 जनाको मृत्यु। दक्षिण पूर्वी चीनमा एसयुभी कारको चालकले नियन्त्रण गुमाएर पोखरीमा खसेपछि बालबालिका सहित 8 जनाको मृत्यु भएको समाचारमा उल्लेख। भेनेजुएलाका राष्ट्रपति निकोलस मदुरोले पद छाड्नु नै बुद्धिमानी हुने अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको भनाई। यदि मादुरोले कठोर बन्ने प्रयास गरे यो नै उनको अन्तिम पटक हुने डोनाल्ड ट्रम्पको चेतावनी। युक्रेनमा द्वन्द्वका कारण विद्युत संरचनामा क्षति, आणविक केन्द्र पनि प्रभावित भएको समाचारहरूमा उल्लेख। एक दशकभित्र चन्द्रमामा आणविक ऊर्जा प्लान्ट बनाउने रुसको योजना। लिबियाका सेना प्रमुख अल हद्दादको टर्कियामा भएको विमान दुर्घटनामा ज्यान गयो। दुर्घटनाको कारणबारे आवश्यक अनुसन्धान भइरहेको बीबीसीको समाचारमा उल्लेख। खेल खबरमा 10औं राष्ट्रिय खेलकुद प्रतियोगिता सञ्चालन निर्देशिका संशोधन सहित पारित। पोखरामा आउँदो माघ 9 देखि 17 गतेसम्म टाइगर कप राष्ट्रिय अन्तर्राष्ट्रिय आमन्त्रित खुल्ला क्लब च्याम्पियनसिप भलिबल प्रतियोगिता हुने। प्रतियोगितामा 7 महिला तथा 7 पुरुष गरी 14 टोलीले प्रतिस्पर्धा गर्ने टाइगर ग्रुपका अध्यक्ष नारायण प्रसाद शर्माको जानकारी। भारतका वैभव सूर्यवंशी बने लिस्ट ए क्रिकेटमा शतक बनाउने सबैभन्दा कान्छा खेलाडी। र महिला टी20 श्रृङ्खलाको दोस्रो खेलमा भारतले श्रीलङ्कालाई 7 विकेटले हरायो।